साथीहरू नमस्कार। आजबाट सोलु हाइड्रो पावर लिमिटेडको आइपिओ खुलेको छ। यहाँहरूले भर्नुहोला। यो चाहिँ पौष 29 गतेदेखि खुलेको छ यो कम्पनीको। अनि यो चाहिँ 100 रुपियाँ अङ्कित पर हैन, 100 रुपियाँ अङ्कित खुलेको छ। अनि यसमा चाहिँ तपाईहरुले 10 किता मात्रै भरे हुन्छ, धेरै भर्नु पर्दैन, किनकि यसमा म्याक्सिमम तपाईलाई पर्ने 10 किता मात्रै हो, किनकि अहिले आइपिओ भर्ने धेरै छन्। त्यसै कारणले 10 किता भरे पुग्छ। 100 रुपियाँ अङ्कित मा यहाँहरूले यो आइपिओ भर्नु होला नभुलिकन है त। अब यो भर्नको लागि चाहिँ तपाईहरुको आफ्नो ब्याङ्क एकाउन्ट अनि मेरो सेयर डिम्याट खाता हुनुपर्छ अनि त्यसमा 1005 रुपियाँ हुनु पर्यो है त। तपाईहरुले यो सोलु हाइड्रो पावर लिमिटेडको यो लोकल र फरेन इम्प्लोइहरूको चाहिँ यो सकिएको छ भरेर आजबाट यो पौष 29 गतेबाट यो जेनरल पब्लिक भनेको साधारण व्यक्तिहरूको लागि यो आइपिओ खुलेको छ। यहाँहरूले नबिर्सिकन भर्नुहोला। यसमा चाहिँ 42 लाख युनिटको हो। अब यो धेरैजनालाई पर्छ, कतिजनालाई पुग्छ, तर 22-23 लाखले भर्नुहुन्छ। त्यस कारणले यहाँ मिनिमम 10 युनिटदेखि म्याक्सिमम 1 लाख भन्छ, तर 1 लाख भर्नु पर्दैन। जम्मा 10 किता भरे पुग्छ तपाईहरुले, त्यहाँभन्दा बेसी भर्नु पर्दैन। यो चाहिँ पौष 29 गतेदेखि माघ 4 गतेसम्म यसको डेट छ। यहाँहरूले माघको 4 गते बेलुका 5 बजेसम्म यहाँहरूले भर्नुपर्ने हुन्छ है त। सोलु हाइड्रो पावर लिमिटेड यो राम्रै हुन्छ। तपाईहरुले जो 5-6, 7-8 हजार कमाउनुहुन्छ, 1000 लगानीमा 7-8 हजार कमाउन सक्नुहुन्छ यो केही। त्यस कारणले यसमा लगानी गर्न हिचकिचाउनु पर्दैन अनि डराउनु पनि पर्दैन है। तपाईहरु आइपिओ भर्नुहोला। अब यदि तपाईहरुलाई थाहा छैन भने यही सूचना मानेर तपाईले मेरो सेयर खोल्नु, टक्क मेरो सेयर खोलेपछि त्यहाँनिर एप्लाई भनेर आएको हुन्छ, तपाईहरुले एप्लाई गर्नुहोला है त। यो चाहिँ पुसको 29बाट खुलेको छ र यो माघको 4 गतेसम्म छ। यदि यहाँसम्म पुगेन भने फेरि एक्सटेन्ड गरिन्छ भनेको छ, तर यो एक्सटेन्ड त गर्ने कुरै हुँदैन, यो एक दिनमै यो पुरा कम्प्लिट भइसकेको हुन्छ है। यहाँहरूले नबिर्सिकन आइपिओ यहाँहरूले भर्नुहोला। यहाँहरूको लागि सुवर्ण अवसर छ। यसमा यो तपाईहरुलाई फाइदाजनक हुन्छ। यहाँहरूले आइपिओ भर्न नछुटाउनु होला है साथी हो। हस्, thank you.